दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता डीबी सुनारसँग संवाद गर्छौँ। सरकारले मंगलबार चाहिँ आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपतिले नयाँ आर्थिक वर्षको चाहिँ नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। नीति तथा कार्यक्रममा केही नयाँ चाहिँ नीतिहरू चाहिँ आएका छन् भने केही पुरानै परम्परागत रूपमा चाहिँ आएका छन् भने पनि व्याख्या हुन थालेको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम प्रविधिमा विकास गर्ने, 5 बढी युवालाई चाहिँ रोजगारी दिने अनि 81-82 कृषि दशक भन्ने पनि घोषणा गर्नुभएको छ। अब यो 10 वर्षलाई चाहिँ कृषि क्षेत्रमा निकै नै आमूल परिवर्तनको सुरुवात भयो भनेर पनि यो बजेटबाट घोषणा गरिएको छ। त्यसैगरी मेलम्ची खानेपानी 12 महिना आउने, यो कुनै नौलो विषय भने होइन। लगायत पेट्रोलियम पदार्थको अन्वेषण लगायतका थुप्रै घटनाक्रमहरू भने नीतिहरू भने पुरानै आएका छन्। अब यसलाई कांग्रेसले कसरी हेरिरहेको छ? सत्तापक्षले बजेटसँग तारतम्य मिल्ने खालको चाहिँ नीति तथा कार्यक्रम आएको छ भनेर चाहिँ व्याख्या गरेका छन् भने कांग्रेसले नीति तथा कार्यक्रम परम्परागत भयो, खासै नयाँ आउन सकेन भने पनि विश्लेषण गरिरहेको छ। र नेकपा एमाले पनि यो नीति तथा कार्यक्रम निकै नै राम्रो छ भनेर व्याख्या गरेको छ। अब कांग्रेसले कसरी हेरिरहेको छ त यो बजेट कार्यक्रमलाई, नीति कार्यक्रमलाई? किनकि यो नीति कार्यक्रम नै बजेटको ऐना पनि हो। अब यसैकै पेरिफेरीमा चाहिँ नि बजेट आउनु छ। अब जेठ 15 गते चाहिँ नि बजेट घोषणा हुनेछ, सार्वजनिक हुनेछ। अब त्यसको पूर्व सन्ध्यामा चाहिँ नि आएको नीति तथा कार्यक्रमलाई कांग्रेसले कसरी हेरिएको छ? विभिन्न क्षेत्रमा चाहिँ नि नीति तथा कार्यक्रमलाई चाहिँ समेट्दै कांग्रेसको नजरमा चाहिँ यो नीति तथा कार्यक्रम कस्तो छ त? हामी आज यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी कांग्रेसको सदन अवरोध कहिले सम्भव त, किन? भले कांग्रेसले नीति तथा कार्यक्रममा चाहिँ नि सदन अवरोध गरेन, प्रस्तुत गर्न दियो र कांग्रेसको एजेन्डा यथावत छ। आज हामी यी पाटोमा के संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् डीबी सुनारलाई आजको संवादमा जोड्न चाहन्छौँ र त्यसरी नीति तथा कार्यक्रमको चाहिँ नि कार्यान्वयनको पाटो कहाँनिर हामी चुकिरहेका छौँ। विगतका घटनाक्रमलाई हेर्ने भने नीति तथा कार्यक्रम आउने गर्छन् र त्यसअनुसार चाहिँ कार्यक्रम चाहिँ कार्यान्वयनको पक्षमा हामी कमजोर देख्छौँ। अब यसपटक आउला भन्ने आधार के र कांग्रेसले कसरी साथ र समर्थन दिन्छ लगायत पाटोमा संवाद गर्नेछौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेपाली कांग्रेसका नेता डीबी सुनारलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। सरकारले मङ्गलबार नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ, कांग्रेसले यसलाई कसरी हेरेको छ?
फेरि पनि धन्यवाद छ यहाँलाई। नीति तथा जुन कार्यक्रम सरकारले घोषणा गरेको छ हिजो मात्रै राष्ट्रपतिबाट वाचन भएर, यो एउटा नियमित प्रक्रिया हो। हरेक साल हामी नयाँ बजेट ल्याउँदै गर्दा यस्ता किसिमको कर्मबाट हामी गुज्रिनुपर्छ र गुज्रिरहेका छौँ। तर मूल कुरा के हो भने त्यसको एसेन्सबाट हेर्दै गर्दा त्यसको एसेन्स के हो भन्ने कुरा, नीति तथा कार्यक्रमको एसेन्स के छ भन्ने विषय हामीले हेर्नुपर्ने हुन्छ। सत्ता पक्षमा रहँदै गर्दा सत्ता पक्षका घटकहरूबाट नीति तथा कार्यक्रमको बचाउ र त्यसको सुगर कोट गर्नको लागि उहाँहरू जहिले पनि उद्यतमै रहनुहुन्छ, चाहे त्यो कुनै पनि अमुक राजनीतिक दल, कुनै यो दल ऊ दल नभनौँ। प्रतिपक्षको आँखाबाट हेर्दै गर्दा त्यसका प्रति टीका टिप्पणी गर्ने कुरा रहन्छ। स्वाभाविक हो, प्रतिपक्षले त्यसका प्रति आफ्ना दृष्टिकोणहरू नसमेटिएका पनि हुन सक्छन्, केही अलि वैज्ञानिक तौरबाट विकसित भएका घटनाक्रमसँग तारतम्यता हुने खालका मुद्दाहरूलाई कसरी सृजनात्मक रूपमा त्यसमा समेट्न सकिन्छ भन्ने सवालबाट प्रश्न गर्दै गर्दा त्यसले अझ बढी रचनात्मक ढङ्गबाट नीति तथा कार्यक्रमको आकारलाई वृद्धि गर्छ भन्ने लाग्छ। त्यसैले यो दुईटा कोणबाट हेर्दै गर्दा सत्तापक्षको आफ्ना दलिल, आफ्ना दाबी रहन्छन् भने प्रतिपक्षको पनि आफ्ना दलिल र आफ्ना दावा रहन्छ।
तपाईँहरू कांग्रेस हो, कांग्रेसबाट हेर्दाखेरि बजेट कस्तो आयो? नीति कार्यक्रम कस्तो आयो बजेटको?
तर एसेन्समा हेर्दै जाँदै गर्दा, एसेन्समा यसको क्रक्स के हो त भन्दै गर्दा तात्विक भिन्नता हुने केही पनि कुरा देखिँदैन। मात्र केही कुराहरू के देखिन्छ भने शब्दावली र पदावलीको चयनबाट अलिकता फरक ढङ्गको स्वाद दिन खोजेको हो कि भन्ने लाग्छ। जस्तो तपाईँले अहिले पृष्ठभूमिमा जोड्दै गर्दा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भन्नुभयो न, एकछिनमा भनिहालौँ।
यो राम्रो छैन
त्यो कार्यक्रम भनेको महिलाहरूको अभिवृद्धि, छोरीहरूको अथवा महिलाहरूको पठन पाठनको व्यवस्था हुने, उनीहरूको शिक्षा स्वास्थ्य लगायतका सम्पूर्ण यो राज्यबाट हुनुपर्ने जति पनि छ उनीहरूको अभिवृद्धिका लागि ती आवश्यक कार्यक्रमहरू के हुन सक्छन् भन्ने विषय त्यो अलरेडी कुनै न कुनै माध्यमबाट, कुनै न कुनै तपाईँको पदावलीबाट त्यसले चाहिँ शिरमा ताज पहिरिरहेको छ त्यो कार्यक्रम अन्तर्गत, होइन।
उत्थानको लागि,
त्यस कारणले गर्दाखेरि यो भिन्न ढङ्गको आवाज, यसको भोकल भिन्न देखिए पनि, यसको साउन्ड अलिकता रेजोनेट डिफ्रेन्ट ढङ्गले भए पनि तर एसेन्स त त्यही हो, होइन।
जे पनि राम्रो त राम्रो छ नि त यो कार्यक्रम।
जस्तो कृषि
महिलाहरूको सशक्तिकरणको लागि, छोरीहरूलाई चाहिँ माथि उठाउनको लागि, उत्थानको लागि कार्यक्रम त राम्रो छ नि, तपाईँहरूले स्वीकार्नु पऱ्यो नि त्यसलाई त।
यो होइन, कार्यक्रम राम्रो छ भन्दै गर्दा एउटा कुरा के हो भन्दाखेरि के के गर्ने त, खालि लेक्सिकन राखेर एउटा हेडिङ राखेर त्यसलाई चाहिँ अलिकति आकर्षण बनाउन मात्रै खोज्ने हो कि या त्यसको एसेन्समा गएर त्यसलाई अझ बढी अभिवृद्ध हुने खालका भित्रका जुन अन्डरलाइङ फ्यासेट्सहरू छन् त्यो फ्यासेट्सहरूलाई अझ अभिवृद्धि गर्दै लाने भन्ने विषयसँग पनि सम्बन्धित रहनुपर्छ। त्यस कारणले मैले
आत्मनिर्भर बनाउने भन्ने कुरा नै पर्याप्त छ नि त, आत्मनिर्भर बनाउने छोरीहरूलाई।
आत्मनिर्भर भन्ने तपाईँले चाहिँ विगतका नीति तथा कार्यक्रमहरू हेर्नुहुन्छ भने महिलाहरूको आत्मनिर्भरता अनि नेपालमा के महिलाहरूको शिक्षा स्वास्थ्य लगायतको उनीहरूलाई चाहिँ रोजगारको अभिवृद्धि गर्नका लागि अझ समान महिला र पुरुष बराबर, होइन, इक्विटीको जुन अवधारणा छ त्यो इक्विटीको अवधारणा अन्तर्गत उनीहरूले सबै कुरामा राज्यको हरेक अङ्गमा पहुँच पाउनुपर्छ भन्ने सन्दर्भका विषयवस्तुहरू ती एसेन्सहरू पहिला पनि जोडिसकेका छन्। यसलाई फरक ढङ्गले मात्रै एउटा कुरा मैले अघि भने जस्तै यसमा शब्दावली र पदावलीको प्रयोगको जुन ढाँचालाई अलि आकर्षक बनाउन खोजिएको छ त्योभन्दा भिन्न देखिँदैन। अन्य अन्य विषयमा पनि जस्तो केही कुराहरू मान्छेले अपेक्षाकृत ढङ्ग के थियो भने अहिले जस्तो नेपाल अहिले हामी कुन अवस्थामा छौँ, कुन अवस्थितिमा छौँ, 1980s को नेपाल, 1990s को नेपाल अथवा ग्लोबलाइजेसनको एरा प्रारम्भ भएको नेपाल, होइन, 1990मा लिबरल इकोनोमीको फाउन्डेसन नेपाली कङ्ग्रेसको सरकार रहँदै गर्दा हामीले जसरी स्थापित गऱ्यौँ त्यो एउटा फाउन्डेसन बेन्चमार्क सेट गरेर त्यहाँबाट माथि अब नेपालको इकोनोमीलाई कसरी लाने भन्ने सन्दर्भबाट नेपालको राजनीतिक घटनाक्रमहरू जसरी विकास भइरहेको छ, अन्तर्राष्ट्रिय तपाईँको राजनीति कतातर्फ गइरहेको छ, अन्तर्राष्ट्रिय पोलिटिकल इकोनोमी कसरी चाहिँ यो रोल प्ले गरिरहेको छ अहिलेको यो इन्टरनेसनल पोलिटिकल अर्डरमा, यी यावत विषयहरूलाई हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेर आजको नेपालबाट अबको भोलिको 5 वर्ष कार्यक्रम, भोलिको 1 वर्ष कार्यक्रम, भोलिको 10 वर्ष कार्यक्रमहरूमा कस्तो खालको यसले प्रभाव पार्दछ, यी कार्यक्रमहरू ल्याउँदै गर्दा कस्तो खालको, जस्तो उदाहरणको लागि म एउटा कुरा जोडिहालौँ। हामीले यत्रो विकसित देशहरू हेरिरहेका छौँ, विकसित फेरि यो उदाहरण दिनैपर्छ, रिलेटिभ ढङ्गले त्यसलाई चाहिँ तुलनात्मक रूपमा हामीले यो व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो रिसर्च एन्ड डेभलपमेन्टमा नेपालमा यत्रो हामीले भनिरहेका छौँ बारम्बार, हरेक राजनीतिक दलको चुनावी घोषणापत्रमा एउटा नारा के हुन्छ भने एकदम महत्त्वपूर्ण कुरा, नेपाल चाहिँ अब पछाडि फर्किने छुट छैन, विकासको अग्रगमन अग्रयात्रालाई चाहिँ सदैव केन्द्रबिन्दुमा राखेर विकासले छलाङ मार्नेछ भन्छ, होइन। र त्यो हुँदै गर्दा हामीले फाउन्डेसन बनाउने सन्दर्भमा जहिले पनि चुकिरहेका छौँ। आज हेर्नुहोस् त, सबैभन्दा बढी तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट, कुनै पनि कुरा तपाईँले अगाडि ल्याउँदै गर्दा रिसर्च एन्ड डेभलपमेन्टमा कति इन्भेस्ट गर्नुभयो, त्यसको अवधारणा के बनाउनु भयो, त्यतातिर नीति तथा कार्यक्रममा हामीले कस्तो सार्वजनिकीकरण गर्न खोजिरहेका छौँ भन्ने विषय आउँदै गर्दा हामीले त्यतातर्फ केन्द्रित भएको यो नीति तथा कार्यक्रममा देखिँदैन। जस्तो उदाहरणको लागि अहिले हेर्नुहोस् त, सबैभन्दा इजरायल अहिले भर्खरै यत्रो चाहिँ विश्वको ध्यान आकर्षण भएको छ यो युद्धले गर्दाखेरि। गाजा भर्खरै हिजो मात्रै तपाईँको 120 स्थानमा उसले चाहिँ फेरि गाजा आक्रमण गरेको छ, होइन।
आक्रमण जारी राखिरहेको छ भनौँ न।
5-6 महिनामा 35,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। भनेपछि इजरायलले तपाईँको आफ्नो ग्रस जिडिपीको, ग्रस डोमेस्टिक प्रडक्टको तपाईँको 5.4% उसले चाहिँ आफ्नो बजेट रिसर्च एन्ड डेभलपमेन्ट, विश्वको सबैभन्दा बढी चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्ने देशमा पर्छ आफ्नो बजेटको आकारमा है। फेरि बजेटको आकारमा मात्रै भन्दैछु मैले, फेरि पैसाको हिसाबले अथवा तुलनात्मक रूपमा त्यसमा इन्भेस्ट गर्ने सन्दर्भ हेर्छु अमेरिका सबभन्दा बढी तपाईँको 761 billion dollar USD dollar invest गर्छ। त्यसपछि चाइनाले गर्छ 670 billion USD dollar गर्छ, होइन। मैले खालि त्यो जिडिपीको कन्टेक्स्टमा हेर्दै गर्दा तुलनात्मक रूपमा चाहिँ सबैभन्दा बढी चाहिँ इजरायलले गर्दो रहेछ। त्यसपछि तपाईँको साउथ कोरियाले 4.6% गर्दो रहेछ, होइन। त्यसपछि तपाईँको अमेरिका 3.46%मा आउँदो रहेछ। त्यसपछि तपाईँको स्विडेनमा, होइन। एवं रीतिले विकसित देशहरूले त्यसरी छ। आज हेर्नुहोस् त तपाईँले आरएनडीमा इन्भेस्ट गरेको देशहरू कहाँ पुगेका छन्?
विकासले एउटा नयाँ छलाङ, नयाँ इन्भेन्सन गरेको छ। नेपाल हामीले भनिरहेका छौँ विभिन्न तपाईँको चाहिँ स्रोत र साधनले भरिपूर्ण छ, तर त्यसलाई कसरी अनप्याक गर्ने, कसरी त्यसलाई चाहिँ हामीले उत्खनन गर्ने। नेपाल भर्खरै मात्रै दाङमा अस्ति प्युठानमा हो जस्तो लाग्छ मलाई, के अरे तपाईँको चाहिँ ओइलको होइन, क्रुड ओइलको चाहिँ तपाईँको
त्यसलाई सरकारले चाहिँ नि नीति तथा कार्यक्रममा समेटिसक्यो।
ठिक छ। यो
पेट्रोलियम पदार्थलाई अन्वेषण गर्ने, सम्पन्न गर्ने भनेको छ यो वर्ष आर्थिक वर्षमा
अन्वेषणको कुरा, अन्वेषण गर्ने कुरा अहिले समेटिएको होइन, त्यो विगत 4 वर्षदेखि समेटिएको छ होइन।
सम्पन्न गर्ने भनिसक्यो। अब यस वर्ष त
त्यस मैले भन्न खोजेको यस्ता हामीसँग तमाम तपाईँको खनिज पदार्थका त्यस्तै खालको हाम्रो रिसोर्सेसहरू छ। वाटर हाइड्रो पोटेन्सियलको हामी कुरा जहिले पनि गर्छौँ। जम्मा 4500 मेगावाटको अवधारणा लिएर आएको छ कि हामी चाहिँ यो जडित के अरे जडितमा जोड्ने भनेर होइन, बिजुली जडितमा जोड्ने भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि अहिले कहाँ पुगिसक्यो भुटानको हेर्नुहोस् इकोनोमी अहिले चाहिँ त्यही हाइड्रो पावर पोटेन्सियलिटिजबाट अहिले भुटान कहाँ पुगेको छ होइन। नेपालसँग यत्र तमाम स्रोत साधनहरू छन् जहाँ चाहिँ हामीले आरएनडीमा फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा अवधारणा हो होइन।
त्यो पछि संवाद गर्नु, तर तपाईँले यो संवाद गर्दै गर्दाखेरि
मैले नीति तथा कार्यक्रममा आउनुपर्ने विषय नै यही हो, यो आएको देखिँदैन एउटा कुरा होइन।
यो आएन। त्यसो भए तपाईँको नजरमा
अनि अर्को दोस्रो कुरा चाहिँ हामी शिक्षा र स्वास्थ्यको हामी सदैव दुवाई दिने गर्छौँ। जनता राज्य के का लागि हुन्छ? पिपलका लागि हो नि।
तपाईँले यो संवाद गर्दै गर्दा म के जोडिहाल्छु, त्यसो संवाद गर्नु होला।
सरकार के का लागि हुन्छ? सरकार के का लागि हुन्छ? पिपलका लागि हो नि त। पिपलकै संवेदनशील मुद्दा स्वास्थ्य र शिक्षा जस्तो मुद्दाले राज्य चाहिँ जहिले पनि बेखबर रहने प्रयत्नबाट उद्धत रहन्छ भने होइन त प्रायोरिटाइज गरे ठिक छ, हामीले चाहिँ प्राइभेटाइजेसन गरेका छौँ पिपी मोडल।
यसमा पनि नीति आएको छैन, किन आएको छैन? आएको छ नि त।
तपाईँले मेरो कुरालाई अलिकता फरक ढङ्गले व्याख्या गर्न खोज्नुभयो, बुझ्न खोज्नुभयो। मैले भन्न खोजेको जुन ढङ्गले राज्यले यो प्रति उत्तरदायित्व एकाउन्टेबिलिटी हुनुपर्ने हो त्यो कुराबाट विमुख भएको देखिन्छ।
के आउनु पर्थ्यो त्यसो भए? शिक्षामा के आउनु पर्थ्यो?
सामान्य रूपमा सुन्नु न, म भन्छु तपाईँलाई, सामान्य रूपमा के हो भने तपाईँ हामीले देखिरहेको विषय के छ आज हेर्नुहोस् त, वर्ल्डको सबभन्दा राम्रो फेरि उदाहरण दिनै पर्छ हामीले, किनभने सिको हामीले काहीँ न काहीँ राम्रो कुराको सिको चाहिँ हामीसँग रहेका छिमेकी मुलुकबाट पनि गर्नुपर्छ, अलिक पर रहेको 11,000 माइल दूरीमा रहेको अमेरिकाबाट पनि गर्नुपर्ने हुन्छ होला होइन।
शिक्षा स्वास्थ्यमा के आउनु पर्थ्यो नीति?
विभिन्न विकसित देश अथवा जुन बेन्चमार्कबाट अगाडि बढेका छन् ती मुलुकहरूका चाहिँ केही रिलेटिभ कुराहरू हामीले सिक्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू गर्नुपर्ने हुन्छ। सबभन्दा बढी अहिले हेर्नु त सबभन्दा विश्वको सबभन्दा ठुलो शिक्षाको क्षेत्रमा आकर्षण गन्तव्य कहाँ हुन्छ? अमेरिका भनिरहेको हुन्छ। किन? America has invested a lot of money in education. त्यसैले त विश्वभरिबाट देशभरिबाट तपाईँको चाहिँ अमेरिकामा जान्छ। त्यो खालको स्कलरसिपको व्यवस्थाहरू हुन्छ। खै त हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयमा बल्ल बल्ल सानो एउटा रिसर्च गर्नलाई एउटा रिसर्च पेपर चाहिँ एउटा राम्रो विद्यार्थीले निकाल्न गर्दा पनि त्यसले स्ट्रगल गर्नुपर्ने हुन्छ कि विश्वविद्यालयबाट उसले चाहिँ त्यो ग्रान्ट पाउनलाई।
त्यसो तपाईँले भनेको अनुसन्धानमा चाहिने नीतिहरू आएनन् शिक्षामा।
त्यस कारणले मैले भन्न खोजेको विषय हामीले चाहिँ अहिले 1 खरबभन्दा बढी रुपैयाँ शिक्षाको लागि भनेर अहिले विदेशी रहेको छ होइन।
यो सामान्य लगानी होइन नि हाम्रो देशमा। अहिले
त्यही म भन्दैछु, विदेशी रहेको छ त्यो पैसा, त्यत्रो पैसा होइन। त्यही कुरालाई नेपालभित्र कसरी हामी अकोमोडेट गर्न सक्छौँ। फेरि शिक्षासँगै अर्को महत्त्वपूर्ण कुरा जोडिएको के हुन्छ, तपाईँको रोजगार पनि हुन्छ। शिक्षा ग्रहण गरेर मात्रै भएन, रोजगारको व्यवस्था राज्यले कसरी सुनिश्चितता गर्ने भन्दाखेरि त हामीले भनिरहेका छौँ। हिजो मात्रै भनेको स्टार्टअपको लागि तपाईँको चाहिँ 5,000 होइन, 5,000 हामीले स्टार्टअप जेनेरेसन गर्ने भनेको छौँ होइन, भने स्टार्टअप हामीले चाहिँ जेनेरेसन गर्छौँ भनेको छौँ होइन।
1000 जनालाई 1000 को सङ्ख्यामा स्टार्टअप चाहिँ युवालाई चाहिँ नि विशेष कर्जा दिने,
ठिक छ, त्यो नीति केही कुराहरू चाहिँ नीति कर्जा दिने हो, तर चाहिँ जुन कर्जा हामीले चाहिँ डिसेमिनेट गर्छौँ अथवा चाहिँ वितरण गर्छौँ, वितरण गरिसके पश्चात त्यसको प्रभावकारिताको विषय के रहने अथवा त्यो आइडियालाई त्यसले चाहिँ कसरी कम्प्याटिबल गर्न सकिन्छ भन्ने विषयसम्म पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले यावत पक्षबाट हेर्दै गर्दा हामीले कर्मकाण्डी त नभनिहालौँ केही विषयहरू, किनभने यो नियमित प्रक्रिया हो। एकैछिन म आइहालेँ,
यो त तपाईँहरूको परम्परै हो नि, विपक्षीको परम्परै हो नि यो त बोल्ने।
मैले सुरुमै तपाईँको प्रश्नमा भनिसकेको छु, प्रतिपक्षको आफ्नो ठाउँबाट यसको विश्लेषणात्मक आँखाबाट लेन्सबाट हेर्ने कुरा रहन्छ र तपाईँको
राम्रो कुरा त तपाईँहरूले पनि स्वीकार्न सक्नु पऱ्यो नि त।
सत्ता पक्षमा रहँदै गर्दा सत्ता पक्षबाट यसका आफ्नो बचाउ र आफूले पेश गरेको जुन नीति तथा कार्यक्रम छ त्यसमा दलिल स्ट्रङली उसले राख्ने चाहिँ उसको पनि एउटा धर्म रहन्छ।
राम्रो कुराको तपाईँहरूले पनि आलोचना भन्दा पनि स्वीकार्न सक्नु, राम्रो रहेको छ भन्न सक्नु, प्रशंसा गर्न सक्नु पऱ्यो नि सरकारको नीति तथा कार्यक्रम।
राम्रो कुरा नीति तथा कार्यक्रम विगतको निरन्तरतालाई होइन।
केही पनि राम्रो देख्नु भएको छैन तपाईँहरूले त्यसो भए।
अब कम्युनिस्टहरूको त एउटा महत्त्वपूर्ण भाषा हुन्छ, घटनाक्रमको क्रमभङ्गता भन्छन्, तर क्रमभङ्गता त भएको देखिँदैन कतै पनि। विगतको निरन्तरतालाई प्रश्रय दिएको चाहिँ राम्रोसँग देखिन्छ। नयाँ नयाँ शब्दावली र पदावलीको लेपन चाहिँ लगाउने कोसिस गरिएको छ, त्योभन्दा भिन्न मैले अघि तपाईँले यत्रो व्याख्या गरेँ, जस्तो आरएनडीको कुरा गरेँ, तपाईँको एजुकेसन र हेल्थको कुरा गरेँ, लगायत अन्य थुप्रो इस्युजहरू छन् जुन इस्युजमा अहिले हामी चाहिँ बडो महत्त्वपूर्ण ढङ्गले सेन्ट्रिक हुनुपर्ने छ। त्यहीबाट जुन ढङ्गबाट यसको अपेक्षाकृत ढङ्गबाट यसको सम्बोधन यो नीति तथा कार्यक्रमले गर्न सक्नु पर्थ्यो त्योबाट विमुख भएको छ। बाँकी कुरा निरन्तरताको तपाईँको चाहिँ निरन्तर छ।
थोरै सत्तापक्षको संवाद जोडिहालौँ। पुराना काङ्ग्रेस नेता, अहिले राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले व्याख्या गरेको कुरालाई थोरै जोडौँ। उहाँले बोल्नु भएको छ साँच्चीकै बजेट तारतम्य मिल्ने खालको चाहिँ नीति तथा कार्यक्रम आयो यसपटक, राम्रो आएको छ उहाँले व्याख्या गर्नुभयो। त्यसो उहाँले बोलेको कुरा यो सत्य होइन। हिजो त पुरानो काङ्ग्रेसको नेता पनि हुन्, अर्थविद पनि हुन्, उहाँसँग ठुलो अनुभव पनि छ, उहाँले त राम्रो बोलेको होला नि त्यो कुरा।
पुरानो काङ्ग्रेस ठिकै छ, उहाँको अनुभव सकारात्मक पक्षका लागि प्रयोग होस्, त्यो देशका लागि प्रयोग होस्, व्यक्तिगत आफू लाभ लिने प्रवृत्तिका लागि। हिजो काङ्ग्रेसमा रहँदै गर्दा नेता होइन, काङ्ग्रेसको खोल ओढेर उहाँले चाहिँ विभिन्न जिम्मेवारी प्राप्त गर्नुभएको हो, नेता चाहिँ होइन उहाँ, यो प्रश्न रहौँ हामी सबै। कुनै ठाउँमा काम गरिराख्नु भएको थियो, नेपाली कङ्ग्रेसको पृष्ठभूमिमा उहाँको परिवारले राम्रो योगदान पुर्याएको कुरा सत्य हो, तर उहाँ स्वयंले भने उहाँले आफूले जसरी दलिल पेश गर्नुहुन्छ सार्वजनिक कार्यक्रमहरूमा त्यो भने होइन, तर उहाँको के अर्को पाटोबाट चाहिँ योगदान पुर्याउनु भएको होइन।
जे पनि आर्थिक बाटोमा उहाँसँग राम्रो अध्ययन छ, अनुभव छ।
उहाँ अध्ययन सुन्नु न, अध्ययन र अनुभव भएका व्यक्ति उहाँ मात्रै छन्। नेपालमा थुप्रो मान्छेहरू छन्, अवसरको कमी छ। नेपाली कङ्ग्रेसले उहाँलाई अवसर दिएको हो, अवसर अरू पनि व्यक्तिलाई दिएको छ, तर उहाँ जस्ता तमाम मान्छेहरूलाई अवसर दिन चाहिँ नेपाली कङ्ग्रेसले अथवा कुनै पनि राजनीतिक दलले चाहिँ दिएको भए अझ उहाँभन्दा राम्रो पनि नेपालको माटो चिनेको, नेपालको चाहिँ
ठिक छ, उहाँको व्यक्तित्वलाई छोडौँ, हामी चाहिँ उहाँले बोलेको संवादलाई जोडौँ न हामी।
एकछिन वनस्पति चिनेको, यी सबै कुराहरूको विषयमा उहाँ अरू पनि यसमा चाहिँ अनफोल्ड गर्न सक्छ, आफ्नो आइडिया पेनिट्रेट गर्न सक्ने मान्छे थुप्रो छ।
उहाँले भन्नुभएको छ आउने बजेटसँग निकै नै तारतम्य मिल्छ यो नीति तथा कार्यक्रम, राम्रो छ।
होइन, सत्ता पक्षको धर्म त्यही हो। यसमा चाहिँ धेरै हामीले कसैको कुरालाई कटाक्ष गरिरहनुपर्छ, कसैको कुरालाई प्रतिवाद गरिरहनुपर्छ भन्ने होइन, तर आफ्नो धारणा प्रस्तुत गरिरहँदा नेपाली कङ्ग्रेस पार्टी यसपटक यो नीति तथा कार्यक्रम सार्वजनिक भइसके पश्चात बडो जिम्मेवार ढङ्गले यसका दफा दफामा अब छलफल हुने कार्यक्रम रहन्छ होइन। ती दफा दफामा छलफल हुने कार्यक्रमहरूमा जाँदै गर्दा आफ्नो धारणाहरू निश्चय पनि पेश गर्नेछ। नेपाली कङ्ग्रेसले बडो महत्त्वपूर्ण ढङ्गले ती सबै विषयहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गर्नेछ। नेपाली कङ्ग्रेसका मान्य सांसदज्यूहरूले बडो महत्त्वपूर्ण ढङ्गले विषयगत थेमेटिक एरियाजमा कसरी पेनिट्रेट हुने, कसरी आइडियालाई अझ बढी जबरजस्त ढङ्गले त्यहाँ राख्न सकिन्छ, समेट्न सकिन्छ भन्ने धारणाहरू निश्चय पनि राख्नेछ।
अब त्यसै गरी एमालेको संवाद थोरै जोडिहालौँ। एमालेका चाहिँ नि प्रमुख सचेतक महेश बर्तौलाले बोलेको संवाद, यो नीति तथा कार्यक्रमले राम्रो सङ्ख्या सुरुवात गरेको छ, राम्रो सन्देश दिएको छ विगतभन्दा।
अहिलेको सरकारको सबभन्दा ठुलो दल, अहिले सरकारको घटकमा सबभन्दा ठुलो दलको हैसियतबाट त्यति भनेन भने त त्यो धर्म पनि भएन नि त। त्यो भन्नु उहाँको धर्म हो, एउटा रमेश के अरे महेश बर्तौलाज्यूको आफ्नो धर्म हो, एउटा प्रमुख सचेतकको हैसियतले त्यति भन्नु उहाँका लागि त्यो कुनै नौलो
तर गत वर्ष चाहिँ विरोध गरेको थियो, खर्रोमा उत्रेको थियो, बजेट राम्रो आएन।
गर्ने नै हो। प्रतिपक्षमा थियो ऊ जो एमाले, र एमालेको एउटा कुरा के छ भने एक्सट्रिमिस्ट ढङ्गले ऊ जहिले पनि प्रस्तुत हुने गर्छ, चाहे त्यो सत्ता पक्षमा होस्। अहिले हेर्नुहोस् त, सत्ता पक्षमा रहँदै गर्दा अहिले चाहिँ रवि लामिछानेको प्रवक्ता भएर सिङ्गो पार्टी उभिएको छ हो। प्रतिपक्षमा रहँदै गर्दा सबभन्दा बढी आक्रामक ढङ्गबाट प्रस्तुत उसको त्यो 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 व्यवहार नै हो, त्यो व्यवहारबाट मुक्त हुन सक्दैन एमाले,
त्यसो तपाईँले भने जस्तै क्रमभङ्ग भएन, उहाँले बोले जस्तै उहाँले राम्रो सङ्ख्या सुरुवात भएको छ, राम्रो नीति तथा कार्यक्रमले राम्रो सुरुवात गरेको छ।
छैन। I don't find any क्रमभङ्गता, होइन, निरन्तरताको क्रमभङ्गता भन्ने कुरा काहीँ पनि देखिँदैन। मैले मात्रै अघि तपाईँलाई भनिसकेँ, शब्दावली, पदावली र प्रयोग गरिएका शब्दहरूको जुन यो अहिले नीति तथा कार्यक्रममा प्रयोग गरिएको छ त्यो सबै राम्रो के त लेपन लगाइएको छ, सुगर कोट गर्न खोजिएको छ। विगतको कार्यक्रमहरूको निरन्तरता बाहेक यसमा अन्य कुनै फ्लेभर आउने, जुन फ्लेभर तपाईँ हाम्रो जेनेरेसनले खोजेको छ त्यो फ्लेभर चाहिँ देखिँदैन।
प्रविधिमा ठुलै विकास गर्ने त्यसलाई पनि दशक नै घोषणा गरेको छ सम्भवतः। 5,000 बढी चाहिँ युवाहरूलाई चाहिँ रोजगारी दिने, विकास गर्ने सूचना प्रविधिमा
नेपालमा हेर्नुहोस्, अब जस्तो तपाईँले म एउटा कुरा जस्तो मेक इन नेपाल भनेर अहिले अवधारणा ल्याएको छ होइन, मेक इन नेपाल तपाईँलाई थाहै छ, मेड इन के अरे मेक इन इन्डिया भन्ने नारा मोदीले ल्याउनु भएको थियो। त्योभन्दा पहिले चाइनाले मेड इन चाइना 25 भनेर चाहिँ घोषणा गरेर अगाडि भएको थियो। त्यो अमेरिकाले मेक अमेरिका ग्रेट अगेन भनेर चाहिँ ट्रम्पले अगाडि सृजनात्मक रूपमा अगाडि सार्नु भएकै हो। इनिसिएटिभ सार्दै गर्दा त्यो इनिसिएटिभप्रति राज्यले अवधारणा बनाएर प्रतिबद्ध भएर त्यसका अन्डरलाइङ फ्यासेट्सहरूलाई कसरी बोकेर त्यसलाई चाहिँ रूपान्तरण गर्न सक्छ, ट्रान्सलेट गर्न सक्छ भन्ने सन्दर्भबाट हेर्नुपर्ने हुन्छ। यस्ता नारा नेपाल त हेर्नुहोस्, यो पेपर वर्कमा नारा दिने सन्दर्भमा, यसलाई आकर्षण बनाउने सन्दर्भमा यो विगत लामोदेखि हाम्रो इतिहास छ। यस्ता कुराहरू लगेर जनताको अगाडि दिग्भ्रमित पार्ने र जनताको आँखामा तपाईँको चाहिँ छारो हाल्ने प्रवृत्तिबाट राजनीतिकहरूले गरेको छ।
यो राम्रो नीति होइन।
त्यस कारणले गर्दाखेरि यो घोषणा सुन्नु न,
यो आर्थिक वर्ष आउँदो आर्थिक वर्षमा चाहिँ 5,000 बढी चाहिँ युवालाई चाहिँ प्रविधिमा चाहिँ जोडेर चाहिँ विकास गर्ने, रोजगारी दिने
हामी चाहन्छौँ 5,000 मात्र होइन, यो सरकार, यही सरकारले 5 लाखलाई दियोस् र प्रतिपक्षलाई प्रतिपक्षको ओठमा तपाईँको ताल चलाइदियोस् कि हामी चाहन्छौँ।
त्यसो प्रविधि विकास राम्रो होइन,
घोषणा गर्न राम्रो कुरा हो।
त्यो त भोलिको पाटो छ, पछि संवाद गरौँला नभएपछि।
सुन्नु न,
नीति त राम्रो छ नि, यो तपाईँले स्वीकार्न सक्नु पऱ्यो नि।
घोषणा गर्नु राम्रो कुरा हो, कार्यक्रम ल्याउनु राम्रो कुरा हो, तर कार्यक्रम कतिको भाइबल छ, त्यसप्रति सरकार कति जिम्मेवार रहनेछ भन्ने सन्दर्भको विषय जब आउँछ, तब आउँदै गर्दा हिजो मैले घोषणा गरेका कारण, हिजो त प्रचण्डज्यूले पनि भन्नुभएको थियो नि त, 10 वर्ष जनयुद्ध लडिरहँदा त्यस पश्चातको शान्ति प्रक्रियाको रूपान्तरण, आफू चाहिँ पार्टी रूपान्तरण हुँदै गर्दा अब नेपाल नयाँ नेपालमा विकसित हुनेछ, 10 वर्षमा हामी स्विजरल्यान्ड बनाउँछौँ। आज स्विजरल्यान्डको कुनै पनि तपाईँको इन्डेक्समा नेपाल देखिन्छ आज? हिजो 74 सालमा 2/3 भन्दा बढी करिब करिब 67% को हाराहारीमा कम्युनिस्टहरूले मत ल्याउँदै गर्दा अथवा सदनभित्र उहाँहरूको प्रतिनिधित्व हुँदै गर्दा उहाँसँग त पर्याप्त मात्रामा सम्भावनाहरू थियो नि त कुनै पनि नीति देशका लागि ल्याउनका लागि। भइदिन्छ के भने गृहबन्धुको अहिले प्रकृति आइराखेको छ घटनाक्रम, तपाईँको चाहिँ गोकर्ण लगायतका अन्य अन्य तपाईँको चाहिँ आफू निकटका मान्छेहरूलाई चाहिँ 20-25 वर्षको लागि तपाईँको नोमिनल प्राइसमा लिज दिनमा उद्धत रहनुभयो।
अब यो पाटो तपाईँले जोडिहाल्नुभयो।
आफू सुन्नु न, म आइहाल्यो, थोरै म जोडेँ, एक मिनटमा।
अबको आर्थिक वर्षमा तपाईँलाई थोरै प्रश्न पारौँ, तपाईँले यो पाटोमा म थोरै प्रश्न पारिदिइहाल्छु। अबको आर्थिक वर्षमा चाहिँ नि ठगी गर्ने मिटर ब्याजीहरूलाई सहकारी प्रकरण लगायत विभिन्न प्रकरणमा चाहिँ नि संविधान विपरीत गतिविधि गर्ने त्यस्ता घटनाक्रममा चाहिँ नि विशेष चाहिँ नि कानुन ल्याउने, नीति ल्याउने, कारवाही गर्ने भनिसकेको छ।
नीति ल्याउनु राम्रो कुरा हो। सबभन्दा पहिला मेरो सरकारलाई आग्रह छ, विनम्रतापूर्वक हात जोडेर म आग्रह गर्न चाहन्छु, एउटा नागरिकको हिसाबले एउटा दलको आँखाबाट नहेरिकन नीति घोषणा गर्नु राम्रो कुरा हो, तर त्यसको छनक दिन सक्नुपर्छ।
अब ठगेका नेपाली जनताले न्याय पाउँछन्, मिटर ब्याजीहरूले न्याय पाउँछन्, पीडितहरूले।
अहिले वर्तमान म आइहालेँ, कृपया म आइहालेँ। त्यो न्याय दिलाउने आवास त प्रारम्भ गर्न सक्नु, जुन सहकारी ठगी प्रकरणमा जोडिएको सबैभन्दा ठुलो नाइके भनेर हामीले भनिरहेका छौँ, तपाईँहरू जस्ता सञ्चारकर्मी कर्ममा आबद्ध भएका ठुला ठुला पावर हाउसहरूले पनि यथार्थ सबै तपाईँको चाहिँ ग्राउन्डमा गएर ल्याएका तथ्यहरू प्रकाशित गरिरहँदा पनि सरकार के हेरी बसिरहेको छ कि अहिलेको गृहमन्त्रीज्यूलाई आफू संरक्षणमा किन राखिरहेको छ? सबभन्दा पहिला त उसलाई कारबाही गरेर देखाओस्, त्यसपछि जनतालाई आश्वस्त हुने वातावरण हुन्छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा त्यो कुरा समेटिँदै गर्दा त्यसले जनताको प्रत्यक्ष रूपमा त्यसले जनताको आकांक्षासँग जोड्दछ। जुन कुरा आवाजका साथ त्यो ल्याइएको छ त्यो आवाज जनतासँग ट्रान्सलेट हुन्छ भन्ने सन्दर्भमा जनतालाई विश्वस्त दिलाउन सक्नुपर्छ। होइन भने मैले भने जस्तै घोषणा गर्ने कुरा मात्रै रहेन, साङ्केतिक रूपमा लाक्षण
यो नयाँ वर्षको लागि हो नि, नयाँ आर्थिक वर्षको लागि आएको नीति हो नि त, यसको त कार्यान्वयन बाँकी छ,
सुन्नु न, कार्यान्वयन गर्ने कुरा ठिक छ त, तपाईँको कार्यान्वयन गरोस्, कार्यान्वयन गर्दै गरोस्, कार्यान्वयन गरोस्, त्यसमा चाहिँ धन्यवाद छ।
तर राम्रो हो नि त यो नीति त।
तर आफूसँग रहँदै गरेको ठगी प्रकरणमा जोडिएको एउटा प्रमुख नायकलाई चाहिँ किन संरक्षण गरेर राखिरहेको छ सरकारले? कारवाही गर्नु पर्दैन?
यो नयाँ आर्थिक वर्ष होइन नि त, अब नयाँ आर्थिक वर्ष त अब सुरुवात 2 महिनापछि हुँदैछ।
नयाँ आर्थिक वर्ष भएन भनेर अनि चाहिँ तपाईँको चाहिँ अपराधीलाई संरक्षण गरेर राखिरहने सरकारले
यो नीति त त्यसमा आएको हो नि त, नयाँ आर्थिक वर्षको लागि।
नीतिलाई चाहिँ एउटा हेर्नुहोस्,
वर्तमानमा तपाईँहरूले ल्याएको नीति कार्यक्रम सञ्चालन भइरहेको छ।
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भनौँ, जनतासँग जोडिएका तमाम मुद्दाहरूलाई नीति तथा
डाक्टर रामचन्द्र महतोले ल्याएको नीति तथा कार्यक्रम अहिले चलिरहेको छ।
सुन्नु न, म तपाईँलाई भन्दैछु, नीति तथा कार्यक्रम म 10 वर्षपछि ल्याउँछु भनेर अहिले चाहिँ अपराधीलाई संरक्षण गरेर होइन, यसलाई 10 वर्षपछि त्यो त्यसले कस्तो ऐन बनाउँछ बनाएर कारवाही गर्छ भनेर हुन्छ त?
तपाईँहरू म संवाद के गर्दैछु भन्ने कुरा हो नि त, तपाईँहरूमा त संवाद गर्दैछौँ। अब 2 महिनापछि लागू हुने चाहिँ नीति तथा कार्यक्रम हो नि त यो।
भनेर हुँदैन नि, भनेर हुँदैन नि त, भनेर हुँदैन नि त्यसरी। त्यस कारणले मैले भन्न खोजेको छनक पनि त देखाउन सक्नु, घोषणा गर्यो ठिक छ, that's well and good enough होइन, तर त्यो कुरालाई लाक्षणिक रूपमा सरकारले प्रतिबद्ध जनतालाई बनाउन सक्नका लागि, आश्वासित बनाउनका लागि लामो समयदेखि हेर्नुहोस् त, आज हेर्नुहोस् त खरबौँ रुपियाँ तपाईँको चाहिँ यो अपचलन भएको छ यो सहकारी मार्फत होइन। 5वटा प्रमुख तपाईँको अरबौँ अरबौँ रुपियाँहरू अपचलन भएका सहकारी तपाईँको विभिन्न सूर्य दर्शनदेखि लिएर 5वटा छ भनेर त हाम्रो महामन्त्रीज्यूले त्यत्रो संसद भवनभित्र विश्वप्रकाश शर्माज्यूले त्यसरी प्रस्तुत गरी चित्रण प्रस्तुत गरिरहँदा पनि सरकार चाहिँ बेखबर रहन खोज्न मिल्छ अथवा यसलाई चाहिँ संरक्षण गरेर राख्न मिल्छ? यस्ता महत्त्वपूर्ण मुद्दा जो जनतासँग प्रत्यक्ष जोडिएका मुद्दाहरू छन्, यसलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुर्याएर आश्वासित के तुलाउनुपर्छ भने नीति तथा कार्यक्रममा ल्याएको यो विषय हामीले हेर्नुहोस्, यहाँबाट उदाहरण दिएर प्रस्तुत गऱ्यौँ भनेर प्रतिपक्ष र जनतालाई भनिदियोस् न, कति राम्रो हुन्छ। प्रतिपक्षको त यो बोल्ने जुन विषय उठाइरहेको छ नि, त्यो बोल्ने कुरालाई पनि चुप लगाइदियोस् न सरकारले, हामीले त्यो चाहन्छौँ।
अब नयाँ आर्थिक वर्षमा तपाईँहरू हेर्नुहोस्, यो नीतिहरू कार्यान्वयनमा आउँछ भनिसक्नु भएको छ, सुन्नु भएन। अब चाहिँ नि के पर्खिनुहोस् तपाईँहरू पनि।
सुन्नुहोस्, मैले तपाईँलाई अघि पनि भने, हामीले घोषणा गर्ने कुराहरूमा यस्ता लेक्सिकनहरू प्रयोग गरेर लामो समयदेखि घोषणा गर्दै आइरहेका छौँ। मैले भने स्विजरल्यान्ड बनाउने पनि घोषणा यही मुलुकमा भएको हो। अग्रगामी छलाङ विकासको दृष्टिकोणमा साउथ एसियाको सबभन्दा धनी मुलुक बनाउने पनि यही मुलुकमा यी वर्तमान नेताहरूले जुन अहिले सत्ता पक्षमा छन् उहाँहरूले नै गर्नुभएको हो, होइन? झन्डै झन्डै दुई तिहाईको बहुमत रहँदै गर्दा अब चाहिँ हामी त पुरा एकात्मक राज्य प्रणालीबाट अगाडि बढ्न सक्छौँ कि भन्ने चाहिँ भान दिने गरी प्रस्तुत भइरहेको सन्दर्भ पनि यही मुलुकमा देखेका हौँ हामीले। घोषणा गरेर मात्रै हुँदैन, घोषणा गर्नु ठिक छ, शुभकामना छ उहाँहरूलाई, तर त्यसका लागि साङ्केतिक रूपमा यी कुराहरू हामी यसरी लान सक्छौँ भन्ने, जस्तो मैले अहिले उदाहरण दिएँ, वर्तमान गृहमन्त्री सरकारमा रहँदै गर्दा उहाँसँग जोडिएको मुद्दालाई जुन ढङ्गबाट सरकारले, मैले अघि नै भनिसकेँ तपाईँको, एमाले त पूर्ण रूपमा अहिले के भइरहेको छ भने रवि लामिछानेको प्रवक्ताको रूपमा सिङ्गो पार्टी नै प्रस्तुत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यी यावत विषयहरू छन् जुन नीति तथा कार्यक्रमहरूसँग कसरी तारतम्यता मिलाउन सकिन्छ, कसरी होप दिन सकिन्छ भन्ने कुराको साङ्केतिक प्रारम्भ पनि जुन कुरा अहिले वर्तमान अवस्थामा यत्रो पेचिलो बनेर बसेको विषय छ, यो पेचिलो बनेको विषयलाई पनि यसले कसरी जनता समक्ष क्लियर पार्छ भन्ने विषय सन्दर्भ जोड्नुपर्छ भन्ने लाग्छ मलाई।
थोरै यसको फरक सन्दर्भमा चाहिँ संवादहरू उद्देश्य भयो कि तपाईँले पनि केही निष्कर्ष निकाल्नु भएको थियो यो पाटोमा।
कृपया
विगत जस्तै चाहिँ नि आउने परम्परा यो कुनै गत वर्ष यो वर्ष उस्तो आएको होइन। विगत झन्डै चाहिँ नि वर्षौँदेखि भनौँ, यति वर्षभन्दा पनि वर्षौँदेखि चाहिँ नि लगभग नेपालको नीति तथा कार्यक्रम बजेट उस्तो आउँछ। यो परिपेट खासै ब्रेक हुँदैन। अहिले पनि पछिल्लो समय हेर्ने हो भने सरकारले उद्योग सञ्चालन गर्नेछ, बन्द भएका कल कारखाना सञ्चालन गर्नेछ भने फेरि यो चाहिँ नि नीति तथा कार्यक्रममा समेटेको छ।
अब यो मैले तपाईँलाई अघि नै भनिसकेँ, यसलाई मलाई लाग्छ
हेर्दाखेरि काठमाडौँको मेलम्ची खाने पानी 12 महिना खुवाउने भन्ने प्रतिबद्धता फेरि जारी गरिएको छ।
तपाईँ हामीले एउटा
यो घटनाक्रम किन प्रत्येक वर्ष यस्तै किन आउँछ र किन चाहिँ कार्यान्वयनमा आउँदैन?
मैले भनिसकेँ तपाईँलाई मुद्दाहरू केवल राजनीति गर्नका लागि मात्रै केन्द्रबिन्दुमा राखेर यसलाई
यो मुद्दा त समग्र राजनीतिको लागि हो नि त, काङ्ग्रेस एमाले कसैको लागि, समग्र राजनीतिको लागि हो।
सुन्नु न, उच्चारण गर्नका लागि मात्रै यी कुराहरू केन्द्रित भइरहेको जस्तो देखिन्छ लामो समयदेखि। त्यही भएर मैले निरन्तरताको क्रमभङ्गता, कम्युनिस्टहरूको जुन एउटा तपाईँको
अनि तपाईँहरूको पालामा के भयो? तपाईँहरूको पालामा पनि उस्तै त हो नि।
आइडियोलोजीमा कहीँ जोडिएको जस्तो देखिन्छ भने मुख्य कुरा यस्तो छ। फेरि यसको पछाडि अलिकता फरक ढङ्गले हामी ल
तपाईँलाई जोड्नु, तपाईँका चाहिँ पार्टीका अर्थमन्त्री हुँदाखेरि तत्कालीन अवस्थामा रामशरण प्रकाश शरण महत, डाक्टर प्रकाश शरण महत हुँदाखेरि उनको चाहिँ नि नीति तथा कार्यक्रम पनि यी विषय थिए। सरकारले चाहिँ नि उद्योग सञ्चालनमा ल्याउने, कल कारखाना चाहिँ सञ्चालनमा ल्याउने, काठमाडौँवासीलाई 12 महिना चाहिँ मेलम्चीको पानी खुवाउने, सम्पन्न भयो त।
अब म तपाईँलाई यिनै विषयमा म जोडिहालौँ सटिकमा। नेपालको अर्थतन्त्र एउटा नयाँ ढङ्गबाट विकास हुन खोजिरहेको अवस्था थियो। हामी चाहिँ हरेक अर्थतन्त्र विभिन्न अवस्थाबाट हेर्दै गर्दा धराशायी भइरहेको अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउनलाई प्रकाश शरण महत, डाक्टर प्रकाश शरण अर्थमन्त्री हुँदै गर्दा उहाँले खेलेको भूमिका आज पनि एउटा अर्थतन्त्रको वृत्तमा प्रशंसनीय योग्य नै छ। यो कसैको बचाव गर्नुपर्ने अवस्था त्यसैले
उहाँमाथि थुप्रै प्रश्नहरू पनि छन्। कैयौँ घरानाको लागि उहाँले चाहिँ नीति तथा कार्यक्रम ल्याउनु भने बहस भएको होइन हिजो।
एकैछिन होइन, त्यो देखाइदिए भयो नि त।
अहिलेको सरकारले त प्रश्न भनेको छ, कुनै चाहिँ घरानी कसैको लागि चाहिँ नीति तथा कार्यक्रम आउँदैन, समग्र देशको लागि आउँछ, जनताको लागि आउँछ।
घरानाको सुन्नु न, घरानाको लागि ल्याएको भए त देखाइदिए भयो नि त।
बहस भनेको होइन गत वर्ष।
बहस त तपाईँको प्रतिपक्षमा रहँदै गर्दा जुन मैले अघि नै भने एक्सट्रिमिस्ट ढङ्गले सत्ता पक्षमा होस् प्रतिपक्षमा रहँदै गर्दा होस् प्रस्तुत हुने पार्टीले यस्ता खालको मुद्दाहरू ल्याउन यसलाई अस्वाभाविक ठान्नु भएन, तर तथ्यपरक हुनु पर्यो भन्ने हो। त्यही ढुकुटी तपाईँको नेपाल एकैछिन म आइहालेँ।
उहाँ कहाँनिर सफल हुनुभयो त?
त्यही ढुकुटी तपाईँको नेपालमा एउटा लयभन्दा बाहिर गएको अर्थतन्त्रलाई लयमा ल्याउनको लागि जुन भूमिका खेल्नुभयो त्यहाँ सुन्नु न, म भन्दैछु त तपाईँलाई, पैसा चाहिँ उहाँले चाहिँ तपाईँको जस्तो पैसा चाहिँ नेपालको होइन तपाईँको अर्थ मन्त्रालयमा अर्थतन्त्र जसरी विकसित गर्ने क्रममा सही ढङ्गबाट यसको समुचित ढङ्गबाट यसको के अरे तपाईँको जोड्ने र त्यसलाई वितरणमुखी ढङ्ग पनि त्यसरी गर्नुपर्छ भन्ने सन्दर्भबाट कुराहरू जोडिँदै गर्दा तपाईँलाई थाहा छ डिबेट सुरु भएको थियो होइन, प्रधानमन्त्री र उहाँको बिचमा एउटा खालको टसल नै स्टार्ट भएको थियो।
त्यसको आधार के हो त भने, आधार के हो त त्यसको?
जुन कुरा प्रोडक्टिभ कुराहरूमा चाहिँ अहिलेको अर्थतन्त्रलाई हामीले विकास गरौँ, भोलि प्रडक्सन भइसके पश्चात त्यो प्रडक्सन भएको कुराबाट डिस्ट्रिब्युट गर्ने कुराहरूमा हामी जस्तो अहिले जुन अहिले वर्तमान अर्थमन्त्री आएर तुरन्तै जुन मुद्दाको लागि पेचिलो बनेको थियो तत्कालीन अवस्थामा सरकारमा रहँदै गर्दा नेपाली कङ्ग्रेस र माओवादी बिचमा त्यही कुरामा आएर उहाँले पैसा रिलिज गर्नुभयो उहाँको आफ्नो लडाकुहरूको नाममा होइन।
त्यस कारणले मैले भन्नु खोजेको विषय के हो भने सरकारलाई लयमा लय
तपाईँले यसरी आक्षेप लाउँदै गर्दा प्रकाशको महत्त्वको पनि थोरै कुरा गरौँ नि त। तत्कालीन अवस्थामा
एकछिन लयभन्दा बाहिर गइरहेको अर्थतन्त्रलाई लयमा ल्याउनुको लागि जस्तो आधार भनौँ ल, आधार तपाईँको एउटा आधार, प्रमुख आधार के हो भने
त्यसको आधार के हो त? आधार प्रश्न पारिदिनु न, आधार के हो त भन्नु खोजेँ। कति उद्योगहरू चले, कल कारखाना कति चले, कतिले रोजगारी पाए, यो हो नि त यसको आधार त।
सुन्नु न,
कति उत्पादन भयो, सूचाङ्क त यो होला नि त।
म नेपाली कङ्ग्रेसको अर्थमन्त्री डाक्टर प्रकाश शरण महत रहँदै गर्दा, उहाँ चाहिँ एन्ट्री हुँदै गर्दा अथवा उहाँले अफिसमा एज्युम गर्दै गर्दा र एज्युमभन्दा बाहिर रहँदै गर्दा, बहिर्गमन हुँदै गर्दाको जुन कालखण्ड हेर्नुहुन्छ भने त्यहाँबाट आधारहरू प्रश्न।
के आधार छ
जस्तो उदाहरणको लागि जस्तो म भन्दैछु, नेपालको अर्थतन्त्र तत्कालीन अवस्थामा 3 पोइन्ट चान्चुनको अवस्थामा तपाईँको विकास के अरे तपाईँको यो अर्थतन्त्रको विकासको पर्सेन्टेज।
मलाई बताउनु नि त्यसो भए। त्यो राम्रो के कारणले भयो भन्ने कुरा हो कि
अनि सुन्नु न, म भन्दैछु त, राम्रो त भयो होला नि त, काम गरेर भयो होला नि त। के कारणले भन्दै गर्दा तपाईँको जस्तो म आउँदैछु त हजुर, आउँदैछु, एकछिन पर्खनु न।
जनतालाई प्रश्न पारिदिनु त्यसो भए, यो काम गरेर प्रश्न पारिदिनु न।
अनि मैले भन्न खोजेको विषय के हो भने तपाईँको अर्थतन्त्रको विकासको रेट त्यति हुँदै गर्दा उहाँ जाँदै गर्दा 4 पोइन्ट चान्चुनमा पुर्याउनु भयो होइन।
ल ठिक छ, यो सबै कुरा भयो, राम्रै भयो, कार्यपलट भयो, त्यसको आधार के त भन्नु खोजेँ।
सुन्नु, अब यो कसरी भयो भन्दै गर्दा यहाँको जुन अर्थतन्त्रको गतिविधिका सन्दर्भमा छन् होइन, अर्थतन्त्रको गतिविधिको जस्तो एक्सपोर्ट र इम्पोर्टको कुराहरू होला, त्यति मात्र गएर नभएर तपाईँको चाहिँ जस्तो नेपालबाट प्रडक्सन भएर चाहिँ एक्सपोर्ट गर्ने कुराहरूसँग जोडिएको होला, नेपालभित्र ट्याक्सको नियमन गर्ने र ट्याक्सलाई चाहिँ अझ बढी चाहिँ त्यसलाई रेगुलेट गर्ने कुराहरूसँग जोडिएको होला होइन। त्यसपछि लगायत तपाईँको अर्को जुन ढङ्गले चाहिँ जस्तो एफडिआईको कुराहरू होला होइन, एफडिआईको सन्दर्भमा जस्तो अहिले हेर्नु त धेरै पर किन जानु भने भर्खरमा तपाईँ इन्भेस्टमेन्ट समिट गर्यो, त्यो अवधारणा डाक्टर प्रकाश शरण महतको थियो हो, उहाँले चाहिँ इन्टरनेसनल कम्युनिटिजहरूसँग अपिल गर्नुभएको थियो। तर अहिले के भयो त, नयाँ सरकार बनिसक्यो, नयाँ अर्थमन्त्रीको काँधमा त्यो जिम्मेवारी आउँदै गर्दा हामी लज्जाबोध हुनु परेको छ अहिले होइन। मलाई लाग्छ प्रकाश शरण महत अथवा नेपाली कङ्ग्रेसको अर्थमन्त्री बरकरार रहिरहेको भए यो इन्भेस्टमेन्ट समिट चाहिँ हिजो थाहा छ होला नि तपाईँलाई, डाक्टर रामशरण महतले अर्थमन्त्री हुँदै गर्दा इन्भेस्टमेन्ट समिट गरिराख्नु भएको थियो, यद्यपि फरक परिस्थितिमा गर्नुभएको थियो, तथापि त्यति बेला कमिटमेन्ट कत्रो आएको थियो, 16 बिलियनको कमिटमेन्ट आएको थियो। अहिले कमिटमेन्ट हेर्नुहोस् त तपाईँको जम्मा
तपाईँले यो सबै व्याख्या गर्दै गर्दाखेरि कुनै पनि देशको प्रमुख स्रोत आर्थिक क्रान्तिको लागि, विकासको लागि सूचक भनेको मानव स्रोत हो। मानव स्रोत कति देशमा बसिरहेको छ भने महत्त्वपूर्ण कुरा हुन्छ। र त्यति म थोरै व्याख्या गर्छु, कति चलायमान छ भने पहिलो स्रोत भनेको मानव स्रोत हो। यदि हाम्रो देशमा हेर्ने भने दिन प्रतिदिन मानव स्रोत वृद्धि रहेको छ नि, सङ्ख्या बढ्दै गएको छ, घटेको छैन।
यो कुरा
म भन्दैछु, फेरि भन्दैछु। अनि तपाईँहरूले के कुरालाई आधार मान्नुहुन्छ भने कि विकास भएन भने यो त झन् प्रतिदिन बढिरहेछ, घटेको छैन नि त, मान्छे त बाहिर दौडिरहेछ त।
होइन तपाईँले भनेको कुरो यो कुरा एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। जुन युथहरूको कुरा गरिराख्नुपर्छ, पर्ख्नु न एकछिन, मेरो कुरा सुन्नु न।
अनि तपाईँहरू आर्थिक क्रान्ति भइरहेछ भन्नुहुन्छ।
एउटा सेक्सनबाट एउटा तपाईँको कोणबाट मात्रै हेरेर भएन नि त खगेनजी। एउटा कुरा सुन म आइहालेँ।
ल अर्को पाटो पनि जवाब दिन्छु म थोरै, त्यसपछि जवाब दिनु होला, म थोरै व्याख्या गरिहाल्छु। यो वर्ष चाहिँ नि भीषण आगलागी भयो, यति क्षति भयो त्यस भनेर पनि साध्य छैन, अर्बौँको क्षति भएको छ, सामान्य घटना होइन। अर्थ मन्त्रालयले भएको सम्पत्तिलाई पनि कसरी जोगाउने भन्ने पाटोमा चाहिँ नीति ल्याउनु पर्थ्यो, विगतमा पनि त्यो काम गरिनु पर्थ्यो, त्यहाँ पनि तपाईँहरू चुक्नुभयो, काहीँ काम देख्नुभयो?
हामी चुकेको जस्तो लाग्दैन वर्तमान अवस्थामा त
त्यसको लागि विगतमा काम के भयो त?
तर होइन
तपाईँलाई एउटा कुरा प्रश्न पारौँ, आग लागि हुँदाखेरि हामीले काम गर्ने होइन नि त, त्यसको लागि विगतमा काम गर्नु पऱ्यो नि त। भएको सम्पत्तिलाई कसरी जोगाउने, कसरी चाहिँ सचेत गराउने, यो त विगतमा गर्ने काम हो नि त, एक वर्ष अगाडिदेखि काम गर्ने हो नि त।
तर होइन यो जस्तो क्यालामिटिजहरू आउँदै गर्दा यसको रेस्पोन्सको कुरा छ, यसको रेस्पोन्सको कुरामा राज्य चाहिँ न नीति मात्रै होइन, यसलाई त प्रम्प्ट एक्सनमा जानुपर्छ।
नीतिमा आउनु पऱ्यो नि, यस्तो कुराहरू लागू गर्नु पर्दैन थियो हिजो।
नीतिको कुरा छोडिदिनुहोस् न। तपाईँ बाटोमा हिँड्दै गर्दा माथिबाट तपाईँको ढुङ्गा परिरहेको अथवा चाहिँ माथि इरोजन आएर ठुलो ढुङ्गा तपाईँको गाडीमाथि आउँदैछ भने त्यति बेला नीति पर्खेर कुरा हुँदैन।
त्यही पनि वर्तमान चाहिँ अर्थमन्त्री राम्रो भएको छ, आर्थिक क्रान्ति भइरहेछ भन्दै हुनुहुन्थ्यो उहाँले।
तर न सुन, त्यो त सरकारलाई भन्नुहोस् होइन, सरकारलाई भन्नुहोस्। त्यही भएर त हामीले प्रश्न
तपाईँहरू पनि कमजोरी छ भनेर तत्कालीन चाहिँ अर्थमन्त्रीले चाहिँ गरिदिएको काम गरिदिएको भए सम्पत्ति जोगिँदैन थियो।
त्यही सुन्नु न, त्यही भएर त हामीले प्रश्न गरिरहेका छौँ। त्यति बेला मैले एउटा कुरा के भने नेपालको जस्तो कि कतिपय सन्दर्भमा यो प्रम्प्टली एक्सन लाग्ने कुराहरू, रेस्पोन्स गर्ने कुराहरूमा छ नि, जस्तो नेचुरल क्यालामिटी, मैले अघि तपाईँलाई उदाहरण दिइरहेको थिएँ, नेचुरल क्यालामिटिज तपाईँ बाटोमा ट्राभल गरिरहँदा माथिबाट चाहिँ तपाईँको ढुङ्गा बर्सिन्छ भने त्यो बेला चाहिँ नीति कार्यक्रम के बनिरहेको छ सरकारको भनेर कुर्ने होइन। त्यो बेला हामीले के गर्ने हो भने आफू चाहिँ कसरी स्केप हुने र कसरी त्यसका प्रम्प्टली एक्सन लाग्ने र त्यसको रेस्पोन्स गर्ने भन्ने विषय हो। जस्तो 72 सालमा म भन्दै प्रयास
ल तपाईँले सोध्दैछु विगतको काम के भयो भने काम प्रयास हुनु हुँदैन, हाम्रो प्रयास हुनु हुँदैन, कहाँनिर प्रयास भएको छ? कुनै ठाउँमा देख्नुभयो?
गर्नुपर्छ। नेपाल जस्तो देश, अझ तपाईँले भन्नु नेपाल जस्तो तपाईँको चाहिँ एकदमै यो अर्थक्वेक प्रोन जोन भएको हुनाले नेपालले त अझ बढी यसमा काम गर्नुपर्नेछ
त्यहाँ पनि काम गरेको छ कसैले? गरेको छ त?
होइन, काम गर्नुपर्नेछ।
तपाईँकै आर्थिक वर्षमा कति काम भयो ल भन्नु त, आर्थिक वर्षमा कति काम भयो त?
हामी चुकिरहेका छौँ। सुन्नु न, हामी चुकिरहेका छौँ, गर्नुपर्ने कुराहरू।
अनि अरूलाई मात्र आरोप लाउने त?
ए बाबा, आरोपको कुरा होइन नि त।
प्रतिपक्षमा रहँदै गर्दा हामीले खबरदारी गर्ने हो।
अनि अर्को पाटोमा थोरै प्रकाश शरणजीकै कुरा गरौँ, थोरै प्रकाश शरणजीकै कुरा जोडिहालौँ।
अनि सुन्नु, तपाईँले दुई तिनवटा प्रश्न सुन्नु न, दुई तिनवटा प्रश्न गर्नुभयो, मलाई जवाब दिनु भएको छैन, तपाईँले प्रश्नमाथि प्रश्न गरिराख्नु भएको छ, होइन?
जो प्रश्न पार्नुहोस् त्यसो भए।
एउटा कुरा के हो भने तपाईँले जसरी यो अहिलेको यो रेस्पोन्सको कुरा गर्नु, यसको लागि नेपाल जस्तो एकदमै प्रोन यो सबैले एकदम ध्यान आकर्षण नै गर्नुपर्ने विषय छ, चाहे प्रतिपक्ष सत्तापक्ष भन्ने विषय होइन। यो भनेको नेपाल एकदमै टेक्टोनिक प्लेट्सहरूले दिन प्रतिदिन थिचिरहेको छ नेपालको यो भूगोललाई, होइन? थिचिरहँदा यो जति बेला पनि तपाईँको अर्थक्वेकको त्यही भएर सक्सहरू अर्थक्वेकहरू जतिखेर पनि नेपालमा पैदा हुनसक्छ, देखिन सक्छ। नेचुरल तपाईँको आगलागी यी त फरक विषय भए, होइन? फरक विषय के भने कहिलेकाहीँ के हुन्छ, मानिसको लापरवाही गर्ने गुण पनि हुनसक्छ आगलागीको विषयहरू, अथवा अन्य अन्य विषयहरूले पनि जोडिन्छ। तर अर्थक्वेक जस्तो, सोइल इरोजन जस्तो लगायतका विषयहरू छन्, यसमा चाहिँ नेपालले लङ टर्म सत्तापक्ष प्रतिपक्ष होइन, एउटा चाहिँ मेकानिजम बनाएर काम गर्नुपर्ने हुन्छ। र त्यसका लागि हिजो विगतमा के गऱ्यौँ भनेर संश्लेषण अवश्य गर्नुपर्छ र हामी कहाँ चुक्यौँ र कसरी त्यसलाई चाहिँ रिकभर गर्नुपर्छ भन्नुपर्छ।
त्यही भएर तपाईँलाई म सोध्दैछु,
एकातर्फ यसरी जानुपर्छ भन्ने लाग्छ।
तपाईँका पार्टीका अर्थमन्त्री पनि तत्कालीन अवस्था भन्नुभयो आर्थिक सूचकाङ्क निकै बढ्यो भने अहिलेका अर्थमन्त्री पनि त्यही संवाद गर्नुहुन्छ, राम्रै भाषा म आएपछि त म थोरै व्याख्या गर्छु, त्यसपछि जवाब दिनु होला,
होइन, उहाँलाई अहिलेको अर्थमन्त्रीलाई भन्ने आधार छ नि त। जग सुन्नु न, जुन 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 लयभन्दा बाहिर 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 गएको एक आइहाल्यो, लयभन्दा बाहिर
थोरै घटना गर्नु, थोरै प्रश्न पार्नु त्यसमा जवाब दिनु होला, म भन्दैछु त्यसै जवाब दिनु होला। यो प्रश्न पार्नु दिनु नि त। म तपाईँलाई सोध्दैछु, न यो देशमा चाहिँ नि मान्छेहरू रोकिन सकिरहेका छन्, युवाहरू यो देशमा बस्न सकिरहेका छन्, न उहाँहरूको भएको यहाँ सम्पत्ति जोगिन्छ, कैयौँका लागेका बाली तहसनहस भए, वनजङ्गल तहसनहस भए।
नानी, यो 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 संवेदनशील, यो संवेदनशील विषय होइन, युवाहरूको विषय।
म थोरै प्रश्न पार्दैछु, त्यसपछि जवाब दिनु होला, होइन? न युवाहरू यहाँ रोकिए, न उहाँहरूको यहाँ सम्पत्ति जोगिया छ। अनि तपाईँहरू फेरि भन्नुहुन्छ आर्थिक क्रान्ति भएको छ, भीषण चाहिँ नि राम्रै काम भएको छ, भीषण आगलागी भइरहेको छ, तै पनि राम्रो भन्नुहुन्छ तपाईँहरू।
मैले तपाईँ कृपया एउटा कुरा मैले बोलेको कुरा राम्रोसँग सुनिदिन आग्रह गर्छु। एउटा कुरा के सुनिदिनु, मैले आर्थिक क्रान्ति छलाङ भएको छ भनेर त्यो शब्द प्रयोग पनि गरेको छैन।
त्यो आधार के त भनेर खोज्नु परेन, आधार त खोज्नु पर्ला नि त।
नानी सुन्नु न, त्यो प्रयोग गरेको पनि छैन। तर होइन,
भ्रष्टाचार बढेकै छ, घटेको छैन।
यी सबै कुराहरूलाई के हो भने नियन्त्रण गर्ने फेरि पनि के हो भने राजनीतिमा रहेका दलहरू नै प्रतिबद्ध र जिम्मेवार रहनुपर्छ। अब धेरै लामो बहस गर्नुपर्ने यो विषयमा हामी त लामो समयदेखि गर्दैछौँ नि त। भ्रष्टाचारको विषयमा हेर्नुहोस्, सुशासनको विषयमा हेर्नुहोस्, गुड गभर्नेन्सको सन्दर्भ आउँदै गर्दाखेरि एकले अर्कालाई हिलो छ्याप्ने र आक्षेप लाउने भन्दा अरू केही देखिँदैन, होइन? त्यसै गरी युवा जस्तो हो, तपाईँले भन्नु एउटा ठुलो जनशक्ति नेपाल कुनै पनि देशको विकास, एकछिन
हरेक देशको प्रमुख स्रोत भनेकै मानव स्रोत हो, त्यो बिना केही पनि हुन सक्दैन।
होइन, कुनै देशको विकासको आधार भनेको मानव स्रोत एक पनि हो, थुप्रो तपाईँको इन्डेक्सहरू हुनसक्छ।
मानव स्रोत हो
मानव एउटा फ्यासेट, एउटा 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 पिल्लर, एउटा एउटा पिल्लर हो, होइन?
प्रमुख स्रोत भन्नु खोजेको, अरू पनि स्रोत हो नि, तर प्रमुख स्रोत मानव स्रोत हो।
मानव स्रोत एउटा पिल्लर हो। आइडिया सबभन्दा ठुलो त आइडिया हो हेर्नुहोस्, विकासको लागि मानव स्रोत मात्रै भएर भएन। मानव तपाईँको चाहिँ नेपाल जस्तो 3 करोड जनसङ्ख्या अहिले नेपालमै हुने, तर नेपाल हामीले चाहिँ आइडिया, इन्भेस्टमेन्ट लगायतका जति पनि कुराहरूमा काम गर्न सक्नु त्यो गर्न सकेन भने त्यो पनि अर्थ भएन, होइन? त्यही भएर आइडियालाई कसरी हामीले चाहिँ देशको पक्षमा, आर्थिक वृद्धिको पक्षमा, अन्य अन्य विषयहरूमा, डेभलपमेन्टल आस्पेक्टहरूमा कसरी जोड्ने भन्ने विषयमा पर्याप्त मात्रामा हामीले इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा।
अब सुशासनको पाटोमा कुरा गर्ने भयो तपाईँहरूको पाटोमा भने,
तर मुख्य कुरा के हो भने जहाँसम्म तपाईँले जोड्नु भएको छ यो एउटा डरलाग्दो विषय भइरहेको छ, होइन? नेपाल चाहिँ नेपालका युवाहरू एक्सोडसै भनौँ, म अझ यसलाई माइग्रेट मात्रै भन्दैन, एक्सोडसै भनौँ। एक्सोडस जसरी भइरहेको छ त्यो एक्सोडस भएको युवाहरूलाई रोक्नलाई नेपाल सरकारले चाहे सत्ता पक्षमा होस् चाहे प्रतिपक्षमा रहेको दल होस् जिम्मेवार बन्नै पर्छ। उहाँहरूलाई यहाँ रिटेन गर्नको लागि के के अवधारणाहरू ल्याउनुपर्छ, त्यसका लागि चाहिँ यो दल ऊ दल भनेर आक्षेप आउने विषय होइन। कुन नेपालीलाई आज विदेशमा गएर चाहिँ दुःखमा काम गर्ने रहर होला त? आफ्नै देशमा त्यही बराबरको काम आफ्नै देशमा गरेर त्यति पैसा नकमाए पनि त्यसको हाराहारीमा पैसा कमाउने अथवा त्यसको हाराहारीमा चाहिँ यहाँ सेवा सुविधा पाउने अवस्था भयो भने त कुनै पनि नेपाली बाहिर जाँदैन नि त।
अब अर्को पाटोमा थोरै संवाद जोडिहालौँ।
त्यो अवस्था सुन्नु न,
अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो शिक्षामा चाहिँ नि राम्रो नीति आउनु पर्थ्यो, यो तपाईँले कुन आधारमा भन्नुभयो त्यो एउटा पार्ट होला, तर सम्भवतः यो देशमा शिक्षामा लगानी कम छ भन्ने आधारहरू कमजोर छन्, भलै सरकारको कम होला, तर यो देशमा मलाई लाग्छ आम जनताले यति लगानी गरेका छन् त्यो भनी साध्य छैन। एउटा सामान्य परिवारले पनि लाखौँ खर्च गरेको छ यो देशमा, त्यो सरकारको पक्षबाट तर जनताको पक्षबाट। तर त्यसको प्रतिफल, त्यसको देशलाई योगदान, देशमा अन्वेषण त्यो जोडिएको छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसको प्रतिफल भने शून्य जस्तै देखिन्छ। तपाईँ जस्तै कैयौँ यहाँ विद्वानहरू छन्, उनीहरूको त्यो अध्ययन के को लागि कुन मकसदमा हो त्यो कुनै अतोपत्तो छैन।
र कैयौँ तपाईँ जस्ता पढेका व्यक्तिहरू पनि खाडी जान बाध्य छन्,
अब यस्तो छ, यसमा मैले भन्न खोजेँ, म एउटै कुरा भनौँ यसमा,
कोरिया जान बाध्य छन्। अनि तपाईँहरू भनिदिन्छ लगानी कम छ, लगानी कम छ यो देशमा।
होइन, मैले लगानीको कुरा मात्रै गरेको छैन नि त, मैले
राज्यको लगानी मात्रै होइन, राज्यको लगानी लागेको लगानी पनि खास प्रभावकारी देखेन।
होइन एक्ज्याक्टली बल्ल बल्ल तपाईँ पोइन्ट पाउनु
तपाईँ ट्युको कुरा गरौँ, थोरै ट्युको कुरा गरौँ, ट्युले एक वर्ष अगाडि थोरै ट्युको कुरा गरौँ, ट्युको कुराहरू एक वर्ष अगाडि चाहिँ ट्युले के गर्यो, एउटा गर्यो, हामीले 72,000 भन्दा बढी चाहिँ दीक्षित गऱ्यौँ, तर ती दीक्षित भएका विद्यार्थी के गर्दैछन्, के काम गर्दैछन् त्यो खोजी गर्यो।
ट्युब यो
त्यसमा हामी गर्व गर्ने कि ती विद्यार्थी के काम गर्दैछन्, कहाँ अनुसन्धान भइरहेको छ, कसरी काम गरिरहेका छन्,
हो। सुन्नुहोस्, एक्ज्याक्टली अब म आइहालेँ तपाईँको पोइन्टमा, तपाईँले बल्ल पोइन्टमा आउनु।
यो सामान्य लगानी हो।
सुन्नुहोस्, म एउटा उदाहरण दिएर नेपालको पक्षमा आउँछु। भुटान, म चाहिँ दिल्लीमा अध्ययन गरिरहँदा, मेरो मास्टर्स दिल्लीमा म अध्ययन गरिरहँदा भुटानबाट मेरो क्लासमा त हुनुहुन्थेन, तर भुटानबाट जम्मा दुईजना, सबै सेक्सनमा गएर दुईजना आउनुभएको थियो होइन, एउटा छिरिङ हुनुहुन्थ्यो, एउटा पिएचडी गरिराख्नुभएको एकजना सुबजी हुनुहुन्थ्यो होइन। उहाँहरू दिल्लीमा पढ्न आउँदै गर्दा त्यहाँको गभर्मेन्ट, हुन त जनसङ्ख्या जम्मा 7-8 लाख रुपियाँ, 7-8 लाख छ होइन पपुलेसन, र बाहिर जाने विद्यार्थीहरू पनि सीमित मात्रै हुन्छ त्यहाँबाट। र दिल्लीमा पढ्न आएको, म पढ्ने युनिभर्सिटी साउथ एसियन युनिभर्सिटीमा पढ्न आएको विद्यार्थीहरू, म दुईजनालाई त्यहाँको राजाले आफू आफ्नो चाहिँ कार्यकक्षमा बोलाएर तिमी राम्रोसँग पढेर आउनु, पढेर आइसकेपछि यो मुलुकको सेवा गर्नुपर्छ भनेर त्यतिसम्मको हौसला दिएर पठाएको रहेछ। मैले भन्न खोजेको त्यो स्टेटको कुरा गर्दैछु होइन। तपाईँले ठ्याक्कै जुन प्रश्न गरिराख्नु भएको छ अब नेपालको सन्दर्भमा हो। नेपालले चाहिँ मैले अघि नै एउटा कुरा भनेको छु तपाईँलाई, शिक्षा ग्रहण गरेर मात्रै भएन, त्यसलाई चाहिँ प्रडक्सनमा कसरी रूपान्तरण गर्न सकिने, त्यसलाई चाहिँ राज्यको इन्गेजमेन्टमा, राज्यको विकासको इन्गेजमेन्टमा कहाँ गराउन सकिन्छ। पढेर मात्रै तपाईँको जाम भएर त भएन नि त, त्यसलाई ट्रान्सलेट गर्न सक्नु पर्यो।
त्यसले त नकारात्मक प्रभाव पारिरहेको छ हाम्रो देशमा, नकारात्मक प्रभाव पार्यो नि त।
त्यस कारण सुन्नु न एकैछिन,
हिजो हलो जोत्ने मान्छेले हलो जोत्नु खोजिरहेको छैन, दीक्षित भयो ऊ त, एउटा 72,000 दीक्षित भयो ऊ, त्यसमा गर्व गर्दा हामीले 72,000, त्यो त अझ गलत इन्भेस्टमेन्ट होइन हाम्रो।
म भन्दैछु तपाईँलाई, त्यही भएर खालि चाहिँ के हो भने तपाईँको यो मैले अघि नै भनेको कुरा तपाईँलाई अघि नै सुन्नु न, मैले अघि नै तपाईँलाई भनेको कुरा कतिको तपाईँले याद गर्नुभएको छ होइन, कति याद गर्नुभएको छ?
72 दीक्षित भएको देश यस्तो हुने, यति सानो देश यस्तो हुने। मैले बुझेँ, अलिअलि बुझेँ, धेरै त प्रश्न पार्नु होला, आम जनतालाई प्रश्न पार्नु होला।
खालि हामीले यो जस्तो यो शिक्षामा हामीले चाहिँ यति म्यान पावर हामीले उत्पादन गऱ्यौँ र त्यसलाई ट्रान्सलेट गर्न सकेनौँ भने, ट्रान्सलेट केमा गर्ने, रोजगारको इन्भाइरोमेन्ट हामीले सिर्जना गर्न सकेनौँ भने, अथवा विकासको आयाममा उनीहरूलाई जोड्न सकेनौँ भने, अथवा चाहिँ अनेकन कुनै पनि पाटो हुनसक्छ, अन्वेषण गरेर ती पाटाहरू निकाल्न सकिन्छ, ती पाटाहरूमा उनीहरूको चाहिँ सहभागिता देखाउन सकिएन भने अनि त्यो प्रडक्सन गरेको त अर्थ
तर तपाईँहरूको बोली के हुन्छ, शिक्षामा धेरै लगानी गर्नुपर्छ, फ्री गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ,
होइन। यस्तो छ, हामीले भन्न खोजेको विषय के हो भने काठमाडौँमा एउटा सम्भ्रान्त परिवारमा जन्मेको एउटा बालकले, सुन, म आइहालेँ,
जोसुकै होस् त्यो राज्यको लगानी हो। तपाईँहरू भन्नु होला फेरि त्यो लगानी गर्नु सक्छ, त्यसको रिटर्न के त, त्यसको पनि रिटर्न के खोजौँ न, त्यसको पनि रिटर्न के त।
कृपया म आइहालेँ, कृपया म एकैछिन मेरो जवाब
र रातो बङ्गलाको योगदान के हो देशलाई, किङ्स कलेजको योगदान के, लगायत थुप्रै कलेज छन्, सेन्ट जेभियर कलेजको यो देशलाई योगदान के हो त, खोज्नु पऱ्यो नि तपाईँहरू।
सुन न, सम्भ्रान्त परिवारमा, म भन्दैछु तपाईँलाई, सम्भ्रान्त परिवारमा जन्मेको एउटा बालकले राम्रो स्कुलमा पढ्ने उसले अवसर पाउला,
यो लगानी कसको, राज्यको लगानी होइन। म त्यहीँ प्रश्न गर्दैछु तपाईँलाई, त्यहाँ लगानी गरेको विद्यार्थी पनि प्रतिफल के त राज्यलाई, राज्यले के पाइरहेको छ?
तर सुन न एकैछिन, म आइहालेँ, तपाईँको प्रश्नको जवाफमा आउँदैछु। एउटा जुम्लामा सामान्य परिवारको बिहान र बेलुका छाक टार्ने कसरी भनेर स्ट्रगल गरिरहेको परिवारको बालकलाई पनि शिक्षाको पहुँचमा सहज पहुँच राज्यले दिनुपर्छ भन्ने अवधारणा सहित हामीले लामो समयदेखि, विगत लामो समयदेखि विद्यार्थी आन्दोलनमा रहँदै गर्दा हामीले भन्न खोजेको विषयको भने शिक्षा निःशुल्क हुनुपर्छ, राज्य यसको अकाउन्टेबल हुनुपर्छ भनेको।
तर आज यो देशमा
सुन्नु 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 सुन्नु, अब म आइहालेँ, अब तपाईँको प्रश्नमा आएँ। त्यस कारणले अब के हो भने अब राज्य चाहिँ कहाँ जिम्मेवार बन्ने? प्रडक्सन भएको तपाईँको राम्रो युनिभर्सिटिजहरूबाट पढेको होला, राम्रो रातो बङ्गला जस्तो एकदमै तपाईँको हाई फाई स्कुलहरूबाट चाहिँ प्रडक्सन भएको हुनसक्छ होइन। त्यो प्रडक्टलाई नेपालमै कसरी रिटेन गर्न सकिन्छ पोलिसी गभर्मेन्टले ल्याउने हो होइन,
एउटा कुरा त हामीमा पनि के संस्कार छ भने, हाम्रो के संस्कार छ भने हामीले पढाइदिने हो, राज्यले रोजगार दिने हो।
राजनीतिक दलले नै ल्याउने हो। त्यस कारणले
राज्यले नै रोजगार दिने भने किन पढाउनु त, 6 महिना ट्रेनिङ गराइदिने नि त। एउटा दीक्षित के को लागि हुने त, बलियो के को लागि हुने त?
तपाईँले कुरा बुझ्नु, राज्यले इम्प्लोइमेन्टको जेनेरेसन हुनेको लागि इन्भाइरोमेन्ट बनाउने हो। राज्यले त आफ्नो रोजगारको लागि त फर इक्जाम्पल एउटा जस्तो निजामती सेवा होला, प्रहरी प्रशासन होला, अरू होला, त्यो सीमित होला। तर प्राइभेटाइजेसन अहिले वर्ल्डमा अहिले सुन्नु न एकैछिन, इन्भाइरोमेन्टको कुरा गरिरहेको छु, सुन्नु न, मैले भन्न खोजेको
तपाईँले एउटा थोरै व्याख्या गरौँ। म एउटा उदाहरण, अघि तपाईँलाई उदाहरण दिनु, म एउटा उदाहरण दिन्छु। न्युजिल्यान्डको विद्यार्थीको एउटा टिम नेपाल आयो, सिधै डोल्पा गयो। डोल्पाको उच्च पहाडी भेगमा उसले अनुसन्धान गर्न गएको, त्यति मात्र। विद्यार्थी टिम भन्दैछु, फेरि कुनै चाहिँ आएर ठुला विज्ञहरू पनि होइनन्। अनि उनीहरूको मकसद एउटै कुरा थियो, डोल्पामाथि चाहिँ जुन एर्सा गुम्बा फल्छ, त्यो हावापानी कस्तो रहेछ, ती विद्यार्थीले पुरै अध्ययन गरे। त्यसपछि विद्यार्थीहरू त्यहाँ आफ्नो देशमा फर्के, उनीहरूले चाहिँ लगानी गरे, फार्म खोले।
म त्यही त म तपाईँलाई भन्छु, मैले तपाईँलाई यति लामो समय तपाईँलाई म यति
यो हो नि त शिक्षा भनेको त। अनि चाहिँ राज्यले रोजगारी दिनुपर्छ, राज्यले शिक्षामा लगानी गर्ने हो, तर फेरि रोजगारी दिने होइन नि त। अब त्यसपछि राज्यको योगदान, तपाईँहरूको योगदान के त? तपाईँहरू दीक्षितको योगदान के त?
लामो समयदेखि म तपाईँलाई लामो समयदेखि भन्दैछु, इन्भाइरोमेन्ट क्रिएट गर्ने हो राज्यको जिम्मेवारी हो। इन्भाइरोमेन्ट क्रिएट गर्ने राज्यको जिम्मेवारी। तपाईँ इन्भेस्ट गर्नुहोस् व्यक्तिगत रूपमा, तर इन्भाइरोमेन्ट कसले दिनुपर्छ? राज्यले दिनुपर्छ। शिक्षामा लगानी गर्नुहोस्, अरबौँ रुपियाँको तपाईँ स्कुल खोल्नुहोस्। ए सुन्नु न एकछिन, ए बाबा सुन्नु न, म भन्दैछु इन्भाइरोमेन्ट फेरि उनीहरूको इम्प्लोइमेन्ट जेनेरेसनको लागि इन्भाइरोमेन्ट त कसले राज्यले।
अघि व्याख्या गरेँ हामीले 72,000 एउटै त्रिभुवन विश्वविद्यालय बाहिर निस्केका छन् दीक्षित भएर।
जस्तो फर इक्जाम्पल हामी पिपिपीको मोडेलमा बिजनेसहरू अगाडि सारिरहेका छौँ होइन, अथवा चाहिँ प्राइभेट सेक्टर प्राइभेटाइज।
तपाईँले सोच्नु, तपाईँले पढेको शिक्षा चाहिँ लागु हुन्छ त कहीँ?
सुन्नु न बाबा, शिक्षा त्यस केमा
लगानी कहाँ छ त हाम्रो? प्रभावकारी लगानी छ हाम्रो चाहिँ शिक्षामा? त्यो लगानी पनि त सही ठाउँमा लाग्नु पऱ्यो नि त।
होइन
तपाईँले पढेर मात्र भएन नि त, त्यो सही ठाउँमा शिक्षा भन्ने कुरो महत्त्वपूर्ण होला नि त।
होइन सुन्नुहोस् न, लगानी इन्भेस्ट
हाम्रो देशलाई आवश्यकता के हो, हामीलाई कस्तो खालको शिक्षा चाहिन्छ, के चाहिन्छ भनेको त अध्ययन हुनुपर्छ होला नि त्यो पाटोमा।
त्यसैले त आरएनडीको कुरा गरेँ नि त मैले अघि। नीति तथा कार्यक्रममा आरएनडीमा सबभन्दा बढी चाहिँ इजरायलले आफ्नो जिडिपीको गर्छ भने जस्तै नेपालले पनि गर्नु पर्यो क्या। यो ठाउँमा इन्भेस्ट गर्यो भने हामीले चाहिँ यसरी यो बाटो यसरी तय गर्न सक्छौँ, यसरी इन्भेन्सन गर्न सक्छौँ।
अनि तपाईँहरूको विश्वविद्यालय चाहिँ 72,000 गरेर गिनिज बुकमा नाम लेखाउँछ।
तपाईँले फेरि पनि कुरा त्यही एउटै कुरामा रोटेट भइराख्नु भएको छ खगेनजी।
सचेत हुनु पर्ला नि भन्नु चाहिँ तपाईँहरूले।
होइन, सचेत त्यही त म भन्दैछु त, इन्भाइरोमेन्ट बनाउनु।
लगानी कम छैन भन्नु खोजेको यति मात्रै हो कि लगानी धेरै भयो कि हाम्रो देशमा।
ए बाबा, मैले तपाईँसँग यत्रो डिबेट भइरहेछ, मैले डिबेट हुँदै गर्दा भनिरहेको छु, राज्यले इन्भाइरोमेन्ट, राज्यको काम भनेको इन्भाइरोमेन्ट बनाउने हो। मेरो नागरिकले लगानी गरेको पैसा मेरो देशमा सुरक्षित छ।
अब राज्यलाई मात्र दोष म तपाईँलाई के प्रश्न पार्छु भने राज्यलाई मात्र दोष नदिउँ, सबै क्षेत्रका व्यक्तिहरूले चाहिँ जिम्मेवारी लिनुपर्छ,
सुन्नु एकछिन पर्खनुहोस् न, एकछिन पर्खनुहोस् न। राज्य भनेको के? राज्य भनेको पिपल होइन, राज्य भनेको पिपल पनि हो। त्यस कारण मैले भन्न खोजेको विषय त्यही त म भन्दैछु।
सबैले जिम्मेवारी लिनु पर्यो।
राज्य, what is the meaning of nation?
सरकारले मात्र जिम्मेवारी लिने हो।
What is the meaning of nation? What is the meaning of state?
Saint Xavier कलेजले पनि लिनु पर्यो, जेभियरले पनि लिनु पर्यो, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय सबैले लिनु पर्यो, सबै देशभरि भएका सबैले लिनु जिम्मेवारी।
त्यही त म होइन,
हामीले पढाइरहेको शिक्षा के हो त, कति लगानी भइरहेछ, यसको रिटर्न के हो, राज्यलाई योगदान के हो, बहस गर्नु पर्यो नि तपाईँहरूले।
हामी खगेन्द्रजी, हामी एउटै कुरामा सेन्ट्रिक बढी भयौँ जस्तो लाग्छ। मैले एउटै कुरा तपाईँलाई भनौँ, राज्यले इन्भाइरोमेन्ट बनाउने हो, माहौल दिने हो होइन। कुनै पनि एउटा व्यक्तिले लगानी गर्छ भने उसको लगानीको सुरक्षित हुने वातावरण चाहिँ राज्यले गरिदिने हो। उसले प्रडक्सन राम्रो गरोस्, त्यहाँबाट चाहिँ ट्याक्स गभर्मेन्टलाई तिर्ने हो होइन, ट्याक्स छली हुनु भएन, त्यसको लागि राज्यले रेगुलेट गर्ने हो। एउटा कुरो एकछिन उसले चाहिँ राम्रो म्यान पावर इस्टाब्लिस उत्पादन गर्छ होइन, आउटकम गर्छ भने त्यो उत्पादनलाई विकासमा कहाँ कहाँ जोड्ने, कसरी ट्रान्सलेट गर्ने, त्यसको इन्भाइरोमेन्टका लागि राज्यले कस्तो खालको नीति ल्याएको छ।
यो विषयमा
आज हेर्नुहोस् न, जस्तो इन्भेस्टमेन्ट एक डरलाग्दो पक्ष हो खगेन्द्रजी। हामीले इन्भेस्टमेन्ट समिट भर्खरै गऱ्यौँ, हामीले अपेक्षाकृत के गरेका थियौँ, ठुलो डङ्का पिट्यौँ कि अब नेपालमा ठुलो लगानी भित्रिन्छ। यो अवस्थामा पोलिटिकल स्टेबिलिटीको एउटा वातावरण नहुँदै गर्दा पोलिटिकल खालि पोलिटिक्समा मात्रै दोष दिएर भएन, तर धेरै कुराहरूबाट हेर्नुपर्ने हुन्छ। तर पोलिटिकल स्टेबिलिटी मेजर कुरा कन्सर्न भएको हुनाले इन्भेस्टमेन्ट आएन भनेर हामी चाहिँ एउटा वृत्तमा छलफल गर्ने गरेका छौँ होइन।
म शिक्षाको थोरै कुरा जोडिहालेँ मैले।
तर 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 एकैछिन कृपया, तर मुख
हामी टाइम कम छ, मैले एउटा प्रश्न मात्रै गर्छु, त्यसपछि हामी अन्त्यमा जान्छौँ। मैले यो शिक्षाको विषय किन उठाएँ भने आज यो देशमा कोही पीडित, कोही चाहिँ नि डिप्रेस्ड, हताश छ भने त्यो शिक्षित व्यक्तिहरू छन्। किनभने न उसले गाउँ फर्किन सक्छ, न खेती गर्न सक्छ, न पुरानो काम गर्न सक्छ, न रोजगारी पाउँछ। त्यही भएर आज चाहिँ नि समस्या शिक्षाले ल्यायो कि हामीले धेरै लगानी गरेपछि समस्या आयो भन्नु खोजे मात्रै हो कि न जीवन चलाउन सक्यो।
त्यही त म भन्नु धेरै होइन। सुन्नु न, यस्तो छ क्या, यस्तो छ खगेनजी, हामीले चाहिँ लगानी त गर्छौँ होइन, लगानी मात्र कुरा भएन, केही कुरा पनि इन्भेस्ट गरौँ होइन, इन्भेस्ट त्यही पनि तर
तर नतिजा त गलत दियो भन्नु खोजे नि त, नतिजा त गलत आयो नि त।
प्रपर ढङ्गको त्यसबाट आउटकम निकाल्नको लागि हामी
20 वर्षको लगानी 25 वर्षको लगानीले त धेरै रिटर्न दिनुपर्छ नि त।
प्रपर ढङ्गको लगानी, प्रपर ढङ्गको हामीले आउटकम निकाल्नको लागि त्यहाँभित्र रहेको मेकानिजमले कसरी काम गराउने भन्ने कुराको सुनिश्चितता हामीले गर्न सक्नुपर्छ, जुन कुराबाट हामी चुकिरहेका छौँ लामो समयदेखि होइन। त्यही भएर त मैले भनिरहेको छु, नेपालभित्र रहेका एकदम सार्प माइन्डहरू छन् जो बाहिर चाहिँ खपिरहेका छन्। धेरै लामो कुरा किन गर्नु, लुजेन्द्र ओझा तपाईँको नासामा मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने एउटा व्यक्ति नेपाली होइनन्। तपाईँको के अरे कुमुद धिताल पहिलो चाहिँ तपाईँको जीवित मुटु एउटा मुटु ट्रान्सप्लान्ट गरेको एउटा अस्ट्रेलियामा 2011मा होइन, 2014मा होइन।
अब अन्त्यमा हामी टाइम कम छ, मैले छुट्याएँ।
त्यस कारणले मैले भन्न खोजेको त्यो खालको इन्भाइरोमेन्ट दिनुपर्छ राज्यले होइन।
अब छुट्याएँ, ठिकै छ। अब नीति तथा कार्यक्रम आइसकेको छ, नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लानुको लागि सरकारले के कुरामा ध्यान दिनुपर्छ अन्तिम?
नीति तथा कार्यक्रम लागू गर्ने सन्दर्भमा सरकार सबैभन्दा बढी जिम्मेवार रहनुपर्छ।
प्रतिपक्षको ठाउँबाट प्रतिपक्षले पनि जिम्मेवार सरकारलाई कसरी, किनभने त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्ने ठाउँमा गभर्मेन्ट हुन्छ, गभर्मेन्टलाई कसरी रचनात्मक बनाउनुपर्छ, कसरी त्यसलाई घचघचाउनुपर्छ, सकारात्मक दिशातर्फ कसरी उन्मुख बनाउनुपर्छ भन्ने सन्दर्भमा प्रतिपक्षले पनि भूमिका खेल्नुपर्छ। सबभन्दा मुख्य कुरा के हो भने नीति तथा कार्यक्रमलाई व्यवहारत इम्प्लिमेन्ट गर्नका लागि, ट्रान्सलेट गर्नका लागि जिम्मेवार सबभन्दा इमान्दारिता, इमान्दारिता, इमान्दारिता।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा नीति तथा कार्यक्रममा हामीले संवाद गऱ्यौँ र सरकारले ल्याएको नीति तथा कार्यक्रममा चाहिँ नि कांग्रेसको धारणालाई समेट्यौँ। सरकारले ल्याएको नीति तथा कार्यक्रम राम्रो छ, तर पटपट हामी चाहिँ नि कार्यक्रमको पक्षमा चाहिँ नि जहिले पनि असफल भएका देखिन्छौँ। नीति तथा कार्यक्रम जस्तो आए पनि कार्यक्रमको पक्षमा चाहिँ हामी चुकिरहेका छौँ। यो पक्षमा चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्दै, कार्यक्रमको पक्षमा हामी अब्बल हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।